हेलो सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनु सिन्चुरी, म तपाईँलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। 2021 लागिसकेको छ अनि म चाहन्छु कि तपाईँको 2021 एकदमै उत्कृष्ट भएको होस् भनेर, प्रस्परस, हेल्दी अनि changing a great amazing year भएको होस् भनेर। त्यही भएर तपाईँको माझमा यो 2021लाई कसरी वन्डरफुल, कसरी उत्कृष्ट बनाउने भनेर 21वटा टिप्स बनाउँदैछु। यो 21वटा बुँदाहरू जो म तपाईँको माझमा प्रस्तुत गर्दैछु, यो बुँदाहरूले चाहिँ मलाई फाइदा गरेको अथवा मैले यो फाइदाजनक देखेर मेरो जिन्दगीमा पनि लागू गर्छु भनेर निर्णय गरेको कुराहरू तपाईँको माझमा म सेयर गर्दैछु। अनि I hope यो 21वटा मध्ये एउटा पोइन्टले पनि तपाईँलाई छुन्छ, तपाईँमा रेजोनेट हुन्छ अनि तपाईँले यो 2020मा सिकेर लिएर अगाडि बढ्नुहुन्छ भनेर म आशा गर्दछु। Okay, with that being said, म समय खेर नफालिकन सिधै पोइन्टमा जान चाहन्छु। पोइन्ट नम्बर 1मा चाहिँ cultivate good healthy habits and let go of bad unhealthy habits. नराम्रो आदतहरूलाई जान दिएर चाहिँ नयाँ स्वस्थ आदतलाई सुरु गर्नु। फेरि पनि बाइबलीय भाषामा भन्यो भने put off and put on भनेर भन्छ इङ्ग्लिसबाट। नराम्रो स्वभावलाई जान दिएर चाहिँ नयाँ स्वभाव चाहिँ, असल स्वभाव चाहिँ धारणा गर्नु। यो मैले स्ट्रेट बाइबलबाट निकालेको, इफिसी 4:20देखि 24सम्म पढ्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। पावलले भन्नुहुन्छ, let go, तिमीहरूको त्यो पुरानो शरीरको ढाँचाहरू, त्यो शरीरको स्वभावहरूलाई चाहिँ त्याग र अब अहिले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तिमीहरू परमेश्वरको स्वरूप चाहिँ साँचो धार्मिकताको त्यो नयाँपन, नयाँ स्वभावलाई चाहिँ तिमीहरू धारणा गर भनेर भन्नुहुन्छ। तपाईँ र मैले चाहिँ नयाँ वर्षलाई उत्कृष्ट बनाउन चाहन्छौँ भने हामीले चाहिँ पुरानो जति पनि हाम्रो नराम्रो अस्वस्थ कुराहरू छ, ह्याबिट्सहरू छ, त्यसलाई चाहिँ हामीले जान दिनुपर्छ। तपाईँ र म चाहिँ ह्याबिट भएको मान्छे हो, ह्याबिचुअल व्यक्तिहरू हो, हाम्रो आदत छ। अब तपाईँले सोच्नु होला मेरो त केही आदत नै छैन, I'm good, मेरो कुनै ह्याबिट छैन भनेर सोच्नुहुन्छ होला तपाईँले, तर तपाईँको ह्याबिट छ। हामी ह्युमन बिङ चाहिँ ह्याबिट भएको व्यक्ति हो। जस्तै कतिजनाको जुरुक्क उठ्ने बित्तिकै पानी खाने ह्याबिट हुन्छ, कतिजनाको जुरुक्क उठ्ने बित्तिकै ब्रस गर्ने ह्याबिट हुन्छ, कतिजनाको जुरुक्क उठ्ने बित्तिकै नुहाउने ह्याबिट हुन्छ। त्यो चाहिँ हामीले नसोचिकन जुन दिनौँ कुरा गर्छौँ अथवा हामीले केही कुरा चाहिँ एकचोटिभन्दा धेरैचोटि गर्छौँ भने, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि हामीले गर्छौँ भने त्यो चाहिँ हाम्रो आदत बनिन्छ। My point is, तपाईँ र म चाहिँ ह्याबिचुअल व्यक्ति हो अनि पुरानो ह्याबिटलाई चाहिँ हामीले चाहिँ जान दिएर चाहिँ नयाँ हेल्दी ह्याबिटलाई कल्टिभेट गर्नुपर्छ। यो चाहिँ रियली रियली बेनिफिसियल हुन्छ। अब कसरी बेनिफिसियल हुन्छ भनेर भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले नयाँ वर्ष लाग्दाखेरि मेरो कम्प्युटरलाई क्लिन गर्छु। क्लिन गर्दा मैले के गर्छु भन्दाखेरि चाहिँ जति पनि पुरानो फाइल्सहरू छ, मेरो मिनिस्ट्रीको लागि म धेरै फाइल्सहरू कम्प्युटरमा सेभ गर्ने गर्छु अनि त्यो फाइल्सहरू चाहिँ, पुरानो फाइल्सहरू चाहिँ म एसएसडी कार्डमा, एक्सटर्नल हार्ड ड्राइभमा चाहिँ सबै म लाउँछु ताकि मेरो कम्प्युटरको स्पेस चाहिँ खाली होस् भनेर। मैले नयाँ समयको निम्ति, नयाँ वर्षको निम्ति चाहिँ मेरो कम्प्युटर इफेक्टिभली काम गर्नको निम्ति चाहिँ मेरो फाइल्सहरूलाई ट्रान्सफर गरेर अनि कम्प्युटरको कुरालाई, त्यो फाइल्सलाई डिलिट गरेर मेरो कम्प्युटरलाई चाहिँ मजाले नयाँ वर्षमा काम गर्नको निम्ति चाहिँ म स्पेस बनाउँछु। अनि यदि मैले स्पेस बनाइनँ भने मेरो कम्प्युटरमा भाइरस पस्न थाल्छ, कम्प्युटर स्लो हुन थाल्छ अनि मलाई स्लो कम्प्युटर चाहिँ मन पर्दैन। सो यो कम्प्युटर चाहिँ एकदम स्पेस बनाउन मेरो निम्ति आवश्यक हुन्छ। त्यसरी नै हाम्रो जिन्दगीमा पनि जति पनि त्यो पुरानो कुराहरू छ, त्यो कुराले भरेको छ भने नयाँ कुराको निम्ति ठाउँ हुँदैन। इभन परमेश्वरले तपाईँ र मलाई नयाँ कुरो दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई नयाँ लेभलमा उहाँसँगको सम्बन्धमा पनि असल बाटोमा हिँड्न चाहनुहुन्छ। तर हामी शरीरको कुरामा अथवा नराम्रो ह्याबिटमा बिजी भएर नराम्रो कुरालाई, नयाँ कुरोलाई चाहिँ हाम्रो जिन्दगीमा स्थान हुँदैन। त्यो भएको कारणले गर्दाखेरि टेक टाइम। अहिले तपाईँको जिन्दगीको तपाईँले त्यो एसेसमेन्ट गर्नुहोस्, तपाईँले चेक गर्नुहोस् तपाईँको ओल्ड ह्याबिट्स के छ। एउटै भए पनि ओल्ड ह्याबिट जान दिनुहोस्। के तपाईँको धेरै जसो समय अर्काप्रति ज्यालसी भएर गइरहेको छ? के तपाईँको समय रिस बोकेर गइरहेको छ? के तपाईँको समयमा अनफर्गिभनेस बोकेर गइरहेको छ? के तपाईँको समय त्यत्तिकै टिभी हेरेर गइरहेको छ? के त्यो तपाईँको समयमा त्यत्तिकै हाउडामा टाइम स्पेन्ड गर्दै गइरहेको छ? के गर्दै गइरहेको छ? तपाईँले सोच्नुहोस्। यदि तपाईँको समय चाहिँ एकदम स्वस्थ तरिकाले, हेल्दी तरिकाले गएको छ जस्तो तपाईँलाई लाग्दैन भने तपाईँले यो समय मैले यस्तो गरिरहेको छु, I will do less this year, यो वर्ष म कम्ती गर्छु, हेल्दी ह्याबिट क्रिएट गर्छु भनेर हेल्दी ह्याबिटलाई क्रिएट गर्न थाल्नुहोस्। हेल्दी ह्याबिटलाई क्रिएट गर्न थाल्नुहोस् अनि यसले चाहिँ तपाईँलाई फाइदा गर्छ, तपाईँलाई फाइदा गर्छ। सो पोइन्ट नम्बर 1मा Let go of bad habits. पुरानो आदतलाई जान दिनुहोस् र नयाँ असल स्वस्थ ह्याबिटलाई क्रिएट गर्न थाल्नुहोस्, कल्टिभेट गर्न थाल्नुहोस्, सुरु गर्नुहोस्। पोइन्ट नम्बर 1मा। अनि पोइन्ट नम्बर 2मा चाहिँ think about what kind of person you want to be and what kind of person you are becoming. तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, कस्तो छोरा, परमेश्वरको छोरा या छोरी बन्न चाहनुहुन्छ, तर तपाईँ कस्तो छोरा या छोरी बनिनु हुँदैछ, कस्तो मान्छे बनिनु हुँदैछ, त्यो कुरालाई तपाईँले ध्यान गर्नुहोस्। यो पोइन्ट्स पनि मैले बाइबलबाट निकालेको हो, राजा हेजकाया र राजा साउलको जीवनबाट। राजा साउल पहिलो राजा थियो। How amazing, right? It's great कि ऊ पहिलो राजा थियो, तर उसले चाहिँ पछाडि दाउदसँग भेटिसके पछाडि के गर्यो भन्दाखेरि उस जेलसीहरू हरेक कुरा चाहिँ उसको हृदयमा पैदा हुँदै गयो। अनि पछाडि चाहिँ ऊ चाहिँ परमेश्वरको एनोइटिङ भएको राम्रो व्यक्ति चाहिँ इभन उसमा इभिल स्पिरिट पनि आउनु थाल्यो। ऊ एकदम नेगेटिभ नराम्रो व्यक्ति पनि, उसको एन्डिङ वाजन्ट रियली गुड। राम्ररी सुरु गरेको थियो तर ऊ नराम्रो बन्यो। अनि राजा हेजकाको कुरा पनि गर्नु पर्दाखेरि पनि राजा हेजकालाई त परमेश्वरले फेभर गरेर उसलाई चाहिँ अझै वर्ष पनि थपिदिनु भएको थियो, उसको बिरामी हिल गरेर। तर पछाडि चाहिँ ऊ चाहिँ एकदम प्राइड, अरू आइडललाई पूजा गर्ने कस्तो एरोगेन्ट व्यक्ति बनेर गयो। उसको इन्डिङ पनि त्यति त्यो पनि राम्रो छैन। सो उसले राम्ररी सुरु गरेको थियो तर नराम्रो इन्डिङ थियो, नराम्रो इन्डिङ थियो। के तपाईँलाई थाहा छ हाम्रो परमेश्वरले पनि तपाईँले के गर्नु हुँदैछ भन्दाखेरि पनि तपाईँ कस्तो व्यक्ति बनिनु हुँदैछ भन्ने कुरामा उहाँको इन्ट्रेस्ट राख्न चाहनुहुन्छ। यो कुरो चाहिँ मैले सेवाकाई गर्दाखेरि मैले राम्रोसँगले बुझ्न सकेँ। तपाईँलाई मैले सेवाकाई गर्दाखेरि अथवा सेवाकाई गर्नु हुँदै छैन भने पनि अरू कोही तपाईँले असल कुरो गर्दै हुनुहुँदो होला, तर तपाईँले रङ रिजनले गर्दै हुनुहुन्छ भने मनमा ईर्ष्या राखेर, कम्पिटिसनको धारणाले, अनि यसै गरेर मनमा रिसले कसैलाई देखाउनको निम्ति तपाईँले गर्नुहुँदैछ भने तपाईँ आफै पनि त्यो नेगेटिभ कुरोले तपाईँलाई समातेर तपाईँ नेगेटिभ मान्छे बन्दै गएको हुनुहुन्छ। त्यसो गर्नु थालेपछि चाहिँ तपाईँ ठाउँ ठाउँमा जाँदाखेरि तपाईँले गसिप सुरु गर्न थाल्नुहुन्छ, ठाउँ ठाउँमा जाँदाखेरि तपाईँले चाहिँ अर्कालाई डाउन गर्न सुरु गर्न थाल्नु भएको हुन्छ। तपाईँ चाहिँ एकदम तितो व्यक्ति बन्दै जान थाल्नुहुन्छ। तपाईँ र मैले चाहिँ कति डिग्री हासिल गर्यौँ, तपाईँ र मैले कति के कुरा असल गर्न सक्छौँ, कति ट्यालेन्ट छ, तपाईँ र मैले चाहिँ के के कुरा गर्न सक्छौँ, कति फलोवर्स छ, कति सब्सक्राइबर्स छ भन्ने कुरो मान्छेले याद गर्दैनन्। तर तपाईँले अरूलाई तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले अर्कालाई कसरी ट्रिट गर्नुहुन्छ भन्ने कुरा मान्छेले याद गर्छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ स्पेसली तपाईँको भित्र हृदयमा तपाईँले के हाल्दै हुनुहुन्छ, तपाईँ कस्तो व्यक्ति बनिनु हुँदैछ, त्यो कुरोले फरक पार्छ। अनि पोइन्ट नम्बर 3मा चाहिँ तपाईँले यो वर्षको निम्ति योजना बनाउनुहोस्, गोल बनाउनुहोस्, गोल बनाउनुहोस्। गोल बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जिपिएसमा एड्रेस, डेस्टिनेसनको एड्रेस लाउनु भयो जस्तै हो। तपाईँले कुनै पनि ठाउँमा जान आँट्नुभयो भने त्यो चाहिँ गोल भयो, त्यो चाहिँ डेस्टिनेसन भयो। अनि त्यसको एड्रेस तपाईँले लाउनुहुन्छ, लगाइसके पछाडि गो थिच्नुहुन्छ अनि त्यही अनुसारले तपाईँ त्यो डाइरेक्सनलाई, त्यो रोडलाई फलो गरेर, जिपिएसलाई फलो गरेर तपाईँ त्यो गोलमा, डेस्टिनेसनमा पुग्नुहुन्छ। त्यसरी नै तपाईँले गोल बनाएर हिँडिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ होसियारपूर्वक हिँड्नुहुन्छ। तपाईँको समय, तपाईँको पैसा, तपाईँको सम्बन्ध तपाईँले जताभावी एकदम वेस्ट हुने गरेर तपाईँ जिउनुहुन्न। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ ओके, पैसा पनि तपाईँले मेरो यो यो गर्नुपर्छ, समय पनि मेरो यो यो गर्नुपर्छ, यो यो पुरा गर्नको निम्ति चाहिँ यो समय नि खर्चिनुपर्छ, अथवा यो व्यक्तिले चाहिँ मलाई यो ठाउँमा पुऱ्याउँदैन, यो व्यक्तिले चाहिँ मलाई यो ठाउँमा पुऱ्याउँछ भनेर तपाईँ एकदम समझदारी तरिकाले जताभावी जेसुकै नगरिकन मजाले तपाईँ अगाडि बढ्नुहुन्छ। अनि त्यो चाहिँ एकदम राम्रो हो, राम्रो हो। मैले केही वर्षदेखि योजना बनाउँदै आइरहेको छु अनि it has been so rewarding for me. At the end of the year reflect गरेर हेर्दाखेरि आफैलाई पनि कस्तो आनन्द भएर आउँछ त्यो विगतको वर्षलाई रिफ्ल्याक्ट गर्दाखेरि। अनि नयाँ वर्षमा पाइला टेक्दाखेरि पनि it excites me, यसले मलाई चाहिँ उत्साह दिन्छ, ओ अब यो नयाँ वर्षमा के हुन्छ होला, परमेश्वरले यो वर्षमा के गर्न चाहनुहुन्छ भन्ने कुरो सम्झिँदा म आफैलाई पनि उत्साहित लाग्छ। अब यो वर्षमा गोल कसरी बनाउने भनेर म तपाईँहरूलाई टिप्स दिन चाहन्छु। ओके, कस्तो गोल बनाउने भन्दाखेरि चाहिँ स्मार्ट, SMART, smart goal. मैले यो चाहिँ एउटा बुक पढ्दाखेरि सिकेको थिएँ, मलाई एकदम राम्रो लागेको थियो। सो here it is. एसबाट चाहिँ के भन्दाखेरि चाहिँ स्पेसिफिक अथवा सिम्पल सरल या विशेष एउटा गोल बनाउनुहोस्। तपाईँले चाहिँ यो वर्षमा म चाहिँ माउन्ट एभरेस्ट चढ्छु भनेर एकदम त्यो ठुलो गोल बनाउनु भयो भने it's hard. तपाईँले माउन्ट एभरेस्ट चढ्नको निम्ति पहिला तपाईँको स्ट्रेन्थ, तपाईँको स्ट्यामिना, धेरै कुरो चाहिँ तपाईँले बिल्डअप गर्नुपर्छ। सो मेबी तपाईँले एकैतालमा माउन्ट एभरेस्ट चढ्न नसक्नु होला, तर तपाईँले ओके आजदेखि उता चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म मेरो स्ट्यामिना गेन गर्न थाल्छु, म हिँड्न थाल्छु, म रन गर्न थाल्छु, म स्टेयर्स चढ्न थाल्छु भनेर तपाईँले त्यस्तो प्लान बनाउनु भयो भने इभेन्चुली तपाईँ त्यो गोलमा पुग्न सक्नुहुन्छ। सो अहिले यो वर्षमा 2021मा तपाईँले के गर्नुपर्छ, तपाईँले त्यो गोल लिस्ट बनाउनुहोस्। त्यो गोल चाहिँ सिम्पल भयो भने पनि it's okay, तर स्पेसिफिक हुनु पर्यो, विशेष हुनु पर्यो। तपाईँ चाहिँ जावलाखेलमा जानु परेको छ भने तपाईँ चाहिँ जावलाखेलकै त्यो स्पेसिफिक एड्रेस लाउनुहुन्छ। अर्को एड्रेस लाउनु भयो भने तपाईँ त्यो ठाउँमा पुग्नुहुन्न। त्यही भएर तपाईँले चाहिँ जावलाखेलको एड्रेस चाहिँ सिम्पल छ, म चाहिँ अलिक यो कम्प्लिकेटेड एड्रेस लाउँछु भनेर तपाईँले अर्कैको लाउनु भयो भने तपाईँ अर्कै ठाउँमा पुग्नुहुन्छ। त्यसरी नै थिङ्क अबाउट यस, तपाईँले पज गर्नुहोस्, डट पेन र पेपर लिनुहोस् अनि त्यहाँदेखि लेख्न थाल्नुहोस् what you can do. यो वर्ष तपाईँले के गर्नुपर्छ, त्यो सरल अनि स्पेसिफिक पोइन्ट्स लेख्न थाल्नुहोस्। अनि अर्को त्यो योजना बनाउँदाखेरि तपाईँले अर्को कुरा के पनि याद गर्नुपर्छ भन्दाखेरि चाहिँ एम मेजरेबल, नाप्न सक्ने, अनि मिनिङफुल पनि अनि एकदम मोटिभेटिङ खालको पनि। फेरि पनि एमबाट चाहिँ मेजरेबल, मिनिङफुल र मोटिभेटिङ खालको। के भन्दाखेरि तपाईँलाई प्रेरणा दिने अनि अर्थपूर्ण अनि यसै गरेर चाहिँ नाप्न सक्ने खालको योजना बनाउनु पर्यो। तपाईँले एकदम ठुलो योजना बनाउनु भयो, तपाईँले नाप्न पनि सक्नुहुन्न अनि यसै गरेर तपाईँलाई मोटिभेटिङ पनि लाग्दैन भने it's not gonna encourage you to keep going. तपाईँले चाहिँ बिचैमा गिभ अप गरेर अर्कै कुरो समात्नु मनपर्छ। सो मोटिभेटिङ खालको अनि नाप्न सक्ने अनि यसै गरेर मिनिङफुल खालको, तपाईँको निम्ति मिनिङफुल हुने खालको तपाईँले प्लान बनाउनुहोस्। अनि अर्को कुरा तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ एटेन्डेबल, तपाईँले प्राप्त गर्न सक्ने अनि एग्रिड अनि सहमत गर्ने पनि त्यस्तो खालको योजना बनाउनुपर्छ। तपाईँले फेरि पनि अर्को इक्जाम्पल दिनुपर्दाखेरि माउन्ट एभरेस्टको, अहिले म चाहिँ माउन्ट एभरेस्ट चढ्छु भनेर मेरो गोल बनाएर मेरो साथीलाई अथवा मेरो श्रीमानलाई त्यो गोल देखायो भने उनीहरू हाँस्छन्, I couldn't do, I can't do. मैले त्यो कुरामा बिल्डअप गरेँ भने बिस्तारै अबको केही समयमा, केही वर्षमा त्यसमा पुग्छु होला, तर अहिले नै चाहिँ अरू हाँस्छन्, अरूले एग्री गर्दैनन्। त्यस्तै तपाईँले योजना बनाउँदाखेरि एग्रिएबल अनि प्राप्त गर्न सक्ने खालको बनाउनुपर्छ। अनि तपाईँले गोल बनाउँदाखेरि अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि तपाईँको गोल चाहिँ रेलेभेन्ट अनि रिजनेबल हुनुपर्छ। यो चाहिँ एकदम उपयुक्त र उचित हुनुपर्दछ। अब त्यो गोल चाहिँ के हो सोच्नुहोस्। अनि अर्को कुरा तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि के तपाईँको गोल चाहिँ, तपाईँको उद्देश्य चाहिँ एकदम समय आधारित छ, तपाईँको गोल चाहिँ समय सीमित छ, मतलब तपाईँले यो समयमा म सिद्ध्याउँछु अथवा यति समयसम्म समयमा चाहिँ म सिद्ध्याउँछु भनेर तपाईँले गोल बनाउनु भएको छ। फर इक्जाम्पल कतिजनाले म मेरो पढाइ सुरु गर्छु, मेरो ब्याचलर्स अथवा एसोसिएट डिग्री तपाईँ सुरु गर्छु भनेर तपाईँले योजना बनाउनु भएको छ भने तपाईँले अर्को पनि योजना बनाउन सक्नुहुन्छ। के भन्दाखेरि म चाहिँ ब्याचलर्स अब 4 वर्ष आधी 5 वर्ष, 5 वर्षमा चाहिँ म सिद्ध्याउँछु, एसोसिएट डिग्री 2 वर्ष, 2 वर्ष आधी, 3 वर्ष, योभन्दा अगाडि पनि म सिद्ध्याउँछु भनेर तपाईँले त्यस्तो खालको प्लान बनाउनु भयो भने त्यो चाहिँ तपाईँको गोललाई तपाईँले मेजर गर्न सक्नुहुन्छ, तपाईँको गोललाई तपाईँले एकदम समय तोक्न सक्नुहुन्छ अनि it motivates you to keep going. So फेरि पनि तपाईँले तपाईँको योजना बनाउँदाखेरि, यो वर्ष योजना बनाउँदाखेरि के याद राख्नुपर्छ होस् भन्दाखेरि तपाईँको गोल चाहिँ के स्पेसिफिक छ, विशेष छ, के तपाईँको गोल चाहिँ सिम्पल छ, सरल छ, अनि के तपाईँको गोल चाहिँ तपाईँको निम्ति मिनिङफुल, अर्थपूर्ण, अनि यसै गरेर प्रेरणादायक र तपाईँले नाप्न सक्ने खालको छ। के तपाईँको गोल चाहिँ तपाईँले प्राप्त गर्न सक्ने अथवा सहमत हुने खालको छ, अनि यसै गरेर के तपाईँको गोल चाहिँ उपयुक्त अथवा उचित छ, अनि के तपाईँको गोल चाहिँ टाइम लिमिटेड, समय सीमित अथवा यो समयमा सिद्ध्याउँछु भनेर टाइम तोक्ने खालको छ। यो कुरालाई ध्यानमा राखेर तपाईँले गोल बनाउनु भयो भने साँच्चै नै तपाईँको 2021 उत्कृष्ट रहनेछ। अनि अर्को पोइन्टमा जानु पर्दाखेरि चाहिँ don't fall in the trap of perfectionism. तपाईँ र म चाहिँ एकदम पर्फेक्ट हुने, तपाईँ र म सिद्ध बिना मिस्टेक चाहिँ एकदम हाई एक्सिलेन्स, एकदम त्यो राम्रो, एकदम बिना हाई एक्सिलेन्स, त्यो एकदम पर्फेक्ट पर्फेक्ट हुने भन्ने त्यो ट्र्यापमा चाहिँ नफसौँ। हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हाम्रो विकनेस, हाम्रो कमजोरी, हामीले मिस्टेक गर्छौँ भन्ने कुरालाई नै हामीले स्पेस राखौँ, आफूले आफूलाई अनुग्रह दिनुहोस्। It's okay to do mistake. अनि त्यो कुरोले हामीलाई सिकाउँछ। अब मिस्टेक चाहिँ जानी जानी एकदम ठुलो मेजर मिस्टेक भनेको होइन, काम गर्दै जाँदाखेरि तपाईँले केही कुरो बिगार्नु भयो भने यसले तपाईँलाई के गर्छ भन्दा तपाईँलाई सिकाउँछ, ए यस्तो गर्दा चाहिँ यस्तो हुँदो रहेछ भनेर। It teaches you, it teaches you. Mistake चाहिँ हाम्रो कमजोरी चाहिँ सधैँभरि रङ, एकदम ब्याड हुँदैन। तपाईँले आफूले आफूलाई अनुग्रह दिनुहोस्, अनुग्रह दिनुहोस्। तपाईँले एकदम पर्फेक्ट हुने त्यो ट्र्यापमा फस्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ एकदम खुसी नहुने व्यक्ति बनिनुहुन्छ। अनि यसै गरेर तपाईँले कसैले राम्रो गर्दैछ भने तपाईँलाई एकदम ज्यालसी भएर कम्पेरिजनको अनि अरू नै आफूप्रति एकदम हर्ष हुने, अरूप्रति हर्ष हुने त्यस्तो खालको त्यो सोचाइमा तपाईँ जानुहुन्छ। अब हो, तपाईँ र म चाहिँ एकदम एक्सिलेन्स हुनुपर्छ, तर यो पर्फेक्सनिजम चाहिँ नेगेटिभ खालको पर्फेक्सनिजम हो। तपाईँ र म चाहिँ अब मेच्युरिटी, तपाईँ र म चाहिँ लाइक स्पिरिचुअल मेच्युरिटी ग्रोथ हुनुपर्छ भन्ने कुरो चाहिँ भिन्दै हो। यो कुरो चाहिँ पर्फेक्सनिजम होइन। सो पर्फेक्सनिजम भनेको चाहिँ तपाईँले डिक्सनेरीमा हेर्नुभयो भने पनि यो चाहिँ ट्राइङ टु एचिभ the excellence क्या, एकदम एक्सिलेन्स, एक्सिलेन्ट, एक्सिलेन्स भन्ने हुने कुरालाई एचिभ गर्नु, तर विदाउट मिस्टेक, विदाउट एरर, एकदम फ्ललेस तरिकाले जाने भन्ने खालको सोच हो। अनि हामी मानव जाति चाहिँ त्यसरी जान सक्दैनौँ। अनि हामी मिस्टेककै डरले केही कुरो गरेनौँ भने चाहिँ हामी भात पनि नखाँदा हुन्छ। कहिलेकाहीँ भात खाँदाखेरि पनि रङ पाइपमा जान्छ अनि यसै गरेर अड्किन्छ, त्यस्तो हुन्छ। अब रङ पाइपमा जान्छ कहिलेकाहीँ अनि त्यहाँदेखि अड्किन्छ भनेर हामी भात नखाइकन त बस्दैनौँ नि। त्यसरी नै तपाईँ र मैले काम गर्दै जाँदाखेरि अथवा सेवाकाई गर्दै जाँदाखेरि हामीले मिस्टेक गर्छौँ, मिस्टेक गर्छौँ। त्यही भएर तपाईँले आफूले आफूलाई फर्गिभ गर्न अनि अरूको मिस्टेकले अरूले नै मिस्टेक गर्छ भनेर त्यसलाई चाहिँ अरूलाई पनि अनुग्रहले, फर्गिभनेसले, दयाले अनि क्षमाले हेर्नुभयो भने you will be joyful people. तपाईँ एउटा एकदम आनन्दित, फ्री, एकदम सन्तुष्ट व्यक्ति बन्नुहुन्छ 2021मा। अनि त्यो चाहिँ धेरै रियली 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 गुड हो। अनि अर्को पोइन्टमा जानु पर्दाखेरि चाहिँ find a quiet place to spend time with God. परमेश्वरसँग समय बिताउनको निम्ति तपाईँले एउटा शान्त ठाउँ चाहिँ बनाउनुहोस्। प्रार्थना गर्न, बाइबल पढ्न अनि बाइबल स्टडी गर्न तपाईँले चाहिँ, अनि फेरि तपाईँको त्यो इनर स्ट्रेन्थलाई, तपाईँको भित्रीपनालाई, मनुष्यतालाई एकदम स्ट्रङ बनाउनको निम्ति पनि, अनि यसै गरेर तपाईँको फिजिकल, इमोसनल, मेन्टल तपाईँको त्यो कुरालाई पनि स्ट्रङ बनाउनको निम्ति चाहिँ तपाईँले क्वाइट प्लेस चाहिँ बनाउनै पर्छ। इभन यो कुरो चाहिँ मैले स्ट्रेट यीशुकै जीवनबाट पनि पाएको हो। क्रिस्ट यीशुलाई हामीले हेर्ने भने तपाईँले मर्कुस 1:37, लुक 5:16 अनि यस गरेर मत्तीको 14:23मा तपाईँले हेर्नुभयो भने क्रिस्ट येशू चाहिँ अर्ली मर्निङ अँध्यारो हुँदै उहाँ चाहिँ सलिटरीमा एक्लै प्रार्थना गरिरहनु भएको थियो। अनि यसै गरेर फेरि क्रिस्ट येशू अफ्टन मानिसहरूबाट, चेलाहरूबाट अनि अरू सेवाकाई गर्ने क्रममा पनि अरूबाट चाहिँ ब्रेक लिएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि यसै गरेर उहाँले चेलाहरूलाई पनि त्यसरी नै गर भनेर सिकाउनु भयो। सो तपाईँ र मैले क्वाइट प्लेसमा गएर चाहिँ तपाईँ र मेरो भविष्यको बारेमा, सम्बन्धको बारेमा, तपाईँ र मेरो आत्मिक जीवनलाई मजबुत बनाउनको निम्ति पनि त्यो क्वाइट प्लेसमा हामीले इन्भेस्ट गर्न थाल्नुपर्छ। त्यसमै प्लानिङ बनाउन थाल्नुपर्दछ। It benefits us. यसले चाहिँ हामीलाई बेनिफिट गर्छ। तपाईँलाई भित्रबाट नि एकदम दह्रो बनाएर आउँछ, दह्रो बनाएर आउँछ। फर एन इक्जाम्पल, तपाईँले कसैलाई पन्च गर्न आँट्नु हुँदैछ, पन्च गर्ने क्रममा पनि तपाईँले यसो गरेर हान्नु मात्रै भयो भने it's not strong punch क्या, एकदम स्ट्रङ पन्च हुँदैन। तर तपाईँले चाहिँ एकदम भित्रबाट नि एकदम पोज बनाएर सही तरिकाले यसरी सट्टै मजाले हान्नुभयो भने एकदम फास्ट जान्छ, तर स्ट्रङ पावरफुल जान्छ। अनि यसले चाहिँ तपाईँको शत्रुलाई पनि त्यो पन्चले चाहिँ लडाउँछ क्या।
अनि त्यसरी नै तपाईँ र मैले पनि जब क्वाइट प्लेसमा समय बिताउन थाल्छौँ परमेश्वरसँग, उहाँको वचनमा, प्रार्थनामा, हामी एकदम स्ट्रङ व्यक्ति बनिन्छौँ। हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शैतानप्रति पनि एकदम डेन्जरस वेपन बन्न थाल्छौँ, किनभने हाम्रो स्ट्रङ प्लेसमा, त्यो क्वाइट प्लेसमा चाहिँ हाम्रो पावर परमेश्वरबाट हामीले रिसिभ गरिरहेको हुन्छौँ। अनि हाम्रो जिन्दगीमा पनि समस्याहरू आदि हुरीहरू आउँदाखेरि हामी स्ट्रङ भएर फेस गर्छौँ, हामी छिट्टै डिस्करेज हुँदैनौँ। And then you will have a victorious, wonderful year in 2021. So find a quiet place. अनि अर्को पोइन्टमा चाहिँ परमेश्वरले तपाईँलाई जे दिनुभएको छ, तपाईँको हातमा जे गिफ्ट छ, त्यो अरूको सेवाको निम्ति अथवा परमेश्वरको महिमाको निम्ति चाहिँ प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। परमेश्वरले तपाईँलाई केही न केही गिफ्ट दिनुभएको छ, त्यो के हो त्यो तपाईँले इभ्यालुएट गर्नुहोस् अनि त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति तपाईँले प्रयोग गर्न थाल्नुहोस् त। स्टार्ट सर्भिङ, तपाईँले सर्भिङ गर्न थाल्नुहोस्, तपाईँले खुसी पाउनुहुन्छ। So the more you serve, the more you serve, the more you become happy. Mahatma गान्धीले यसरी भन्नुहुन्छ, the best way to find yourself is to lose yourself in the service of others भनेर भन्नुभएको छ। तिमीले आफूले आफूलाई पाउनको निम्ति चाहिँ आफूले आफूलाई अरूको सेवामा चाहिँ हराउनुपर्छ, अरूको सेवामा लिनु हुनुपर्छ भनेर भन्नुहुन्छ। बाइबलमा एउटा स्टोरी छ, अ गुड सेमेरिटन, असल सामरियाको एउटा स्टोरी छ। त्यो स्टोरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकजना व्यक्ति चाहिँ जेरिकोमा गएको हुन्छ। जेरिकोमा जाँदाखेरि चाहिँ बिचमा डाकुहरूले त्यो मान्छेलाई चाहिँ लुटेर आदि कुटेर आधी कोल्चे बनाएर चाहिँ लडाइदिन्छ। अनि ऊ खुनै खुन भएर लडिरहेको अवस्थामा चाहिँ लिभाई पुजारीहरू र दुईजना व्यक्ति अगाडि नै आउँछन्। अगाडि नै आएर चाहिँ उसलाई चाहिँ त्यो एकदम रगत बगिरहेको देख्छन्। उनीहरूले सायद त्यो धर्मी व्यक्तिहरूले उनीहरूको निम्ति परमेश्वरले तिमीहरूलाई आशिष दियोस् भनेर प्रार्थना गरेर उनीहरू गयो होला। I assume धर्मी मान्छेहरूले प्रायः त्यसरी गर्छन्, उनीहरूले त्यसरी नै प्रार्थना गरेर गयो होला। तर अर्को असल सेमेरिटन व्यक्तिले चाहिँ उसले देखेर चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ बिरामी भएछ भनेर उसको सेवा गर्न लाग्छ, ऊ असल छिमेकी बनिन्छ। अनि that is amazing. Christ येशूले सोध्नुहुन्छ, अब तिनीहरूमध्ये असल नेबर चाहिँ को हो, छिमेकी चाहिँ को हो? यो गुड सेमेरिटन हो भनेर इक्जाम्पल दिनुहुन्छ त्यो फरिसी र सदुसीहरूलाई। फ्रेन्ड्स, त्यसरी नै तपाईँ र म पनि एकदम तपाईँ र मेरो भ्याल्यु थाहा पाउनु छ अनि तपाईँ र म चाहिँ खुसी रहनु छ अनि तपाईँ र मैले चाहिँ 2021लाई उत्कृष्ट बनाउनु पर्छ भने तपाईँ र मैले चाहिँ परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ हातमा? केही न केही त छ। त्यो चाहिँ अरूको सेवाको निम्ति, परमेश्वरको महिमाको निम्ति चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ। यो मेरो एउटा गोल पनि हो 2021मा चाहिँ I wanna serve other more than before, more than before. I wanna serve other, त्यो मेरो गोल हो। अनि अर्को पोइन्टमा जानु पर्दाखेरि के हो भन्दाखेरि चाहिँ एक्सर्साइज। एक्सर्साइज म जति उमेर खाँदैछु, जति म बढ्दैछु, त्यति नै मैले एक्सर्साइजको महत्त्वपूर्ण चाहिँ जान्दैछु। एकजना व्यक्तिले यसरी भन्नुभएको छ, if you don't make time for exercise then you will probably make time for illness in the future भनेर भन्नुहुँदैछ। यदि तपाईँले एक्सर्साइज गर्नको निम्ति समय बनाउनु भएन भने मेबी तपाईँले फ्युचरमा, प्रोबेबली तपाईँले फ्युचरमा चाहिँ बिरामी हुनको निम्ति समय बनाउनु हुँदैछ। This quotes gets me moving. यो कोटले चाहिँ मलाई हेल्प गर्छ। Let me read that for you again. If you don't make time for exercise, then you will probably make time for illness. हप्तामा एक्चुली मैले चाहिँ डिसाइड गरेको छु हप्तामा तिनचोटि, लाइक हप्तामा 3 दिन, 3 दिनको पनि like at least half an hour to 1 hour चाहिँ म एक्सर्साइज गर्छु भनेर मैले कमिटमेन्ट बनाएको छु। We don't have to do a whole lot, हामीले धेरै गर्नु पर्दैन, लाइक सिम्पल, हामी जस्ट तपाईँले बाहिर निक्लेर हिँड्नुभयो भने that's exercise. अनि यसै गरेर तपाईँले जिममै जानुभएको छ भने पनि it's okay, घरमै बसेर पनि तपाईँले यसरी स्ट्रेच गर्नु सक्नुहुन्छ। यसरी तपाईँले केही चाहिँदैन स्ट्रेच गर्नको निम्ति, पुसअप गर्नको निम्ति तपाईँ जिममा गएर पैसा नि फालिराख्नु पर्दैन। सिम्पल तपाईँले उठे पछाडि सिधै तपाईँले स्ट्रेच गर्नुभयो। अनि यसै गरेर अरू कुराहरू एकदम के के गर्नुपर्छ एक्सर्साइज घरमै बसेर गर्नको निम्ति भनेर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। सो इजी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यो कुराहरूले तपाईँलाई हेल्दी बनाउँदै जान्छ, स्ट्रङ बनाउँदै जान्छ। अनि मैले एउटा कुरो के नोटिस गरेको छु भन्दाखेरि मैले रेगुलरली एक्सर्साइज गरेँ भने मेरो मेन्टल पनि, मेरो सोच्ने जुन त्यो मानसिक कुराहरू पनि इमोसन पनि एकदम स्ट्रङ हुँदै गएको मैले देखेको छु, राम्रो हुँदै गएको, एकदम खुसी हुँदै गएको मैले देखेको छु। अनि अर्को पोइन्टमा चाहिँ परमेश्वरको वचन पढौँ, study the word of God. प्रिय, परमेश्वरको वचन हामी विश्वासीहरूले पढ्नुपर्छ, यो चाहिँ हाम्रो निम्ति अनिवार्य छ भनेर हामीलाई थाहा छ। I think प्रत्येक विश्वासीलाई थाहा छ। तर परमेश्वरको वचन पढ्नको निम्ति चाहिँ नि जुन त्यो हाम्रो हेबिट हुन्छ, हाम्रो आदत हुन्छ, त्यसलाई चाहिँ हामीले अगाडि बनाउँदै लानुपर्छ। हामीले यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ। अनि परमेश्वरको वचन कति इम्पोर्टेन्ट छ, कति इम्पोर्टेन्ट छ भनेर ख्रीष्ट येशूले पनि भन्नुहुन्छ मत्ती 4:4 मानिस चाहिँ रोटीले मात्रै होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले मानिस चाहिँ जीवित रहन्छ। सो हामी चाहिँ परमेश्वरको वचनमा रहेनौँ भने, परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति अक्सिजन जस्तो हो। हामी परमेश्वरको वचन पढेनौँ भने, परमेश्वरको वचनमा रहेन भने हाम्रो आत्मिक जीवन चाहिँ त्यति माथि भएर जाँदैन। So I'll just leave it here कि परमेश्वरको वचन चाहिँ हामीले स्टडी गर्नुपर्छ, हाम्रो निम्ति अनिवार्य छ। तपाईँले परमेश्वरको वचन कसरी अध्ययन गर्ने भन्ने विषयमा तपाईँ मोर जान्न चाहनुहुन्छ भने मैले मेरो युट्युब च्यानलमा भिडियो बनाएको छु, दुईवटा भिडियो छ। एगेन म फ्युचरमा बनाउने नै छु अझै धेरै, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसको निम्ति मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। म हप्तै पछि भिडियो बनाउँछु, त्यो भिडियोले पनि तपाईँलाई परमेश्वरलाई प्रेम गर्न र अरूलाई सेवा गर्न मद्दत गरोस् भन्ने मेरो प्रार्थना अनि चाह हो। So this is for your benefit. Subscribe my channel today. अनि अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि प्रे, प्रार्थना गरौँ। मैले सिक्दै गरेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ जति म आत्मिक रूपमा बढ्दै जान्छु नि त्यति नै प्रार्थना कति महत्त्वपूर्ण हुँदो रहेछ। प्रार्थना चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरो चाहिँ म सिक्दै गएको छु। प्रार्थना बिना चाहिँ हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ। हाम्रो उद्धारकर्ता ख्रीष्ट येशू यस संसारमा हुँदाखेरि पनि उहाँले धेरै प्रार्थना गर्नुभयो। अनि उहाँले चेलाहरूलाई प्रिचिङ गर्न पनि, हिलिङ गर्न पनि सिकाउनु भएन, उहाँले प्रार्थना गर्न सिकाउनु भयो। अनि इनफ्याक्ट अहिले ख्रीष्ट येशू उहाँ चाहिँ मरेर बढी उठ्नुभयो, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। तपाईँलाई थाहा छ उहाँले के गर्नुभएको छ? तपाईँ र हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। अनि यसै गरेर चेलाहरूलाई हेर्ने हो भने चेलाहरूले पनि एक्ट्सको पुस्तकमा, प्रेरितको पुस्तकमा हेर्नुहोस् त कति प्रार्थना गर्नुभएको छ, कति प्रार्थना गर्नुभएको छ। सो तपाईँ र म चाहिँ सोचौँ, तपाईँ र म चाहिँ प्रार्थना नगरिकन हाम्रो आत्मिक जीवनलाई अगाडि बनाउन सक्छौँ, यीशु जस्तो हुन्छौँ भने हामीले सोच्छौँ भने we are wrong. हामीले प्रार्थना नगरिकन यीशु जस्तो हामी हुँदै हुँदैनौँ, किनभने यीशुले प्रार्थना गर्नुभयो, यीशुको चेलाहरूले प्रार्थना गरे, अनि यीशुले अहिले प्रार्थना गर्नुहुँदैछ, अनि हामीलाई पनि प्रार्थना गर्न सिकाउनु भयो। सो प्रार्थना बिना चाहिँ, प्रार्थना चाहिँ हाम्रो यस्तो स्पिरिचुअल डिसिप्लिन हो, हामीले यसमा चाहिँ ध्यान दिनै पर्दछ, हामीले ध्यान दिनै पर्दछ। प्रार्थनाले के गर्छ? हामीलाई नम्र बनाउँछ। यसै गरेर हाम्रो जति पनि सिनफुल ह्याबिटहरू छ, हाम्रो पापमय हाम्रो ह्याबिटहरू छ, त्यसलाई ब्रेक गर्छ, यसलाई ब्रेक गर्छ। अनि प्रार्थनाले हामीलाई परिवर्तन गर्छ, प्रार्थनाले हामीलाई परिवर्तन गर्छ। प्रार्थना गर्नुपर्छ। यसले हामीलाई परमेश्वरमा कसरी भरोसा गर्नु, कसरी विश्वास गर्नु, उहाँलाई हाम्रो समस्याहरू उहाँलाई सबै दिएर चाहिँ कसरी चाहिँ उहाँको पिसलाई रिसिभ गर्नु भन्ने कुरो चाहिँ मलाई सिकाएको छ। So I want to encourage you, pray more in 2021. अनि अरू प्र्याक्टिकल बुँदाहरू के के हुन् भन्दाखेरि चाहिँ take break from social media. Social मिडियाहरूबाट तपाईँले टेक ब्रेक गर्नुहोस्। एक्चुली सोसल मिडिया अहिले हाम्रो जवानहरूको निम्ति धेरै एउटा डिस्ट्र्याक्सन छ, यो एउटा भेरी पावरफुल टुल पनि हो, यत यो हाम्रो निम्ति एकदम चर्को आवाज पनि बनेको छ। हाम्रो निम्ति क्वाइट समय हुँदैन सोसल मिडियामै बसेर। अनि यसै गरेर हो हामीलाई चाहिँ यसरी अरूको लाइफ हेर्दाखेरि अनि इभन हिरो हिरोइनले पनि के गर्दैछन् भन्ने कुरो हेर्दाखेरि अनि उनीहरूको त्यो फन कुरो हेर्दाखेरि हामीलाई इन्टरटेन हुन्छ। यसले चाहिँ हामीलाई सेल्फ ग्रेटिफिकेसन दिन्छ, हामीलाई अलिकति खुसी बनाउँछ केही समयको निम्ति। तर लङ लास्टिङमा हामीले त्यसै मात्रै गरिराख्यौँ भने it is not good for us, waste of time. हामीले चाहिँ बसेर इन्स्टाग्राम अर्को जीवन अथवा हिरो हिरोइनले के गर्नुहुँदैछ अथवा फनी भिडियोजहरू हेर्दा हेर्दै हेर्दा हेर्दै टाइम कति गइसक्दो रहेछ, 1 आवर 2 आवर, अनि त्यो हामीलाई केही जस्तो पनि लाग्दैन। अनि मैले यसरी सोचेँ यो त्यो हिरो हिरोइनको विषयमा हामीले त्यो हेरेर घन्टौँ घन्टा सिद्ध्याउनु, अनि फनी भिडियोज एकछिन त्यो फनी भिडियोको निम्ति त्यो हाँस्नको निम्ति त्यो समय बिताउनु, अनि त्यो केही नसिक्नु पनि, केही तिनीहरूबाट केही नसिक्नु पनि, तिनीहरूले के गर्दैछन् अरूले के गर्दैछन् भन्ने कुरोमा त्यो कम्पेयर गर्दै त्यत्तिकै टाइम वेस्ट गर्नु चाहिँ वर्थ it लागेन मलाई चाहिँ।
त्यो व्यक्तिहरू पनि नि मेरो निम्ति चाहिँ फलो गरेर मेरो निम्ति चाहिँ उनीहरूमा मेरो समय, मेरो महत्त्वपूर्ण समय किल गर्नु चाहिँ मलाई वर्थ it लागेन। त्यो भएर मैले त सबै जो जसलाई फलो गर्थेँ उनीहरू मेरो निम्ति एकदम टाइम किल भइरहेको थियो, त्यो सबै मैले अनफलो गरिदिएँ। उनीहरूबाट मैले केही सिक्न सकिनँ भने, उनीहरूबाट त्यो इन्टरटेनको त्यो नकारात्मक कुरामा मात्रै मलाई लिड गर्छ भने, अनि इभन पढ्ने समयमा, प्रार्थना गर्ने समयमा, बाइबल पढ्ने समयमा डिस्ट्र्याक्सन हुन्छ भने I don't want them, मैले अनफलो गरिदिएँ। इभन मेरो यो आइप्याडमा, यहाँ आइप्याड छ, यो आइप्याड चाहिँ मैले विशेष गरी मेरो स्टडीको निम्ति म प्रयोग गर्ने गर्छु। अनि यो आइप्याडमा कुनै पनि मैले सोसल मिडियाको कुराहरू, जङ्कहरू मैले यसमा हालेको छैन। फोनमा छ, जति पनि मेरो सोसल मिडियाहरू छ चाहिँ मेरो फोनमा छ। अनि म पढ्ने बेलामा, प्रार्थना गर्ने बेलामा यो फोन म ड्रयरमा राख्छु कि नत्र कतै साइडमा चार्जमा लाग्छु। अनि म प्रार्थना गरिसके पछाडि मात्रै, स्टडी गरिसके पछाडि मात्रै हेर्छु। म फेसबुकमा र युट्युबमा भिडियोजहरू बनाउँछु, जतिखेर पनि मलाई चेक गर्न मन लाग्छ, तर मैले के गर्छु भन्दाखेरि ब्यालेन्स गर्छु। इभन कमेन्ट्स पढ्न, रिप्लाई गर्न पनि म ब्यालेन्स गर्छु। इभन कतिजनालाई त सायद एक्सपिरियन्स गर्नुभएको छ होला, म सुत्ने समयमा बिहान कतिले मलाई टेक्स्ट गर्नुभयो भने, कल गर्नुभयो भने म उठाउँदिनँ, किनभने त्यो मेरो निम्ति क्वाइट समय हो, स्टडीको समय हो, म ब्यालेन्स गर्छु। अनि कतिजनाले यो वर्ष चाहिँ तपाईँ र मैले चाहिँ यो ह्याबिटलाई चेन्ज गर्नै पर्छ। तपाईँ र मेरो धेरै समय चाहिँ हाम्रो सोसल मिडियाले खाइरहेको छ, चर्को आवाज हाम्रो जिन्दगीमा बोलिरहेको छ, अनि हामीलाई चाहिँ एकदम मेसिन जस्तै बनाइरहेको छ। हामीलाई सोसल मिडियाले कन्ट्रोल गरिरहेको छ, रबर जस्तो बनाइरहेको छ। यसले नोटिफिकेसन दियो भने त्यो नोटिफिकेसन नहेरिकन बस्न नसक्ने, अनि यसै गरेर प्रत्येक मिनट, प्रत्येक समयमा चाहिँ यसले यो कमेन्ट गर्यो अथवा यसले यो तिमीलाई ट्याग गर्यो, यसले तिमीलाई यो भन्दैछ भनेर विभिन्न सोसल मिडियाले हाम्रो दिमागलाई चाहिँ जिन जिन बनाएर हुन्छ। अनि हामी चाहिँ नहेरिकन बस्न सक्दैनौँ। हामी कस्तो व्यक्ति बनिरहेको छौँ, हामी चाहिँ यो मेसिनले हामीलाई अपरेट गरिरहेछ। It's funny but it's true, it's true. तपाईँले सोसल डिलेमा भन्ने एउटा डकुमेन्ट्री नेटफ्लिक्समा छ, त्यो हेर्नुभयो भने तपाईँले सोसल मिडियाको रियालिटी धेरै चाल पाउनुहुन्छ। अघि मैले भने जस्तै सोसल मिडियाले चाहिँ हामीलाई लाइक रबर जस्तै चाहिँ ट्रिट गरेर आएको छ। यसले चाहिँ हामीलाई यो गर भन्दा हामीले चाहिँ खोलिहाल्छौँ, गरिहाल्छौँ, अनि हाम्रो क्रिएटिभिटीलाई हराउँदै गएको छौँ। यसै गरेर हामीले के के गर्छौँ सबै कुरो चाहिँ ट्र्याक भएको छ, हाम्रो केही कुराहरू पनि अननोटिस भएको छैन, नोटिसमा गइरहेछ। तपाईँले गुगलमा के के गर्नुहुन्छ, तपाईँले गुगलमा चाहिँ के के टाइप गरिरहनु भएको छ, गुगलबाट के के हेरिरहनु भएको छ, युट्युबबाट के के हेरिरहनु भएको छ, सोसल मिडियामा कोसँग गफ गर्दै हुनुहुन्छ, के पोस्ट गर्नु, सबै कुरो चाहिँ ट्र्याक भइरहेको छ। अनि तपाईँले सायद यो कुरा नोटिस गर्नुभएको होला, तपाईँले आज म फोन चलाउँदिनँ भनेर तपाईँले तपाईँको छेउमा फोन राख्नुभयो भने तपाईँलाई यस्तो नोटिफिकेसन आउँछ, you haven't check your friend yet, अथवा तपाईँले यो कुरो चाहिँ चेक गर्नुभएको छैन, तपाईँको साथीलाई यो पोस्ट गर्यो, तपाईँको साथीले यो गर्दैछ, यो कमेन्ट गर्दैछ भनेर नोटिफिकेसन आइरहेको हुन्छ। Because यसले चाहन्छ कि तपाईँले चाहिँ यो कुरोलाई खोलेर हेरेको होस् त, यो कुरोलाई तपाईँ इन्गेज भएको होस् भनेर। सो मैले चाहिँ त्यो सोसल डिलेमा भन्ने कुरो हेरिसके पछाडि कतिवटा एपहरू डिलिट गरेँ। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ टाइम चाहिँ अब यो समयमा चाहिँ म हेर्छु, तर यसले चाहिँ म ओकुपाइड हुँदिनँ भन्ने कुरो चाहिँ मैले डिसाइड गरेँ। तर मैले सोसल मिडिया हेर्दै नहेर्नुहोस् पनि भनेको होइन, तपाईँले हेर्नुहोस्, तपाईँले युट्युब हेर्नुहोस्, तर तपाईँलाई चाहिँ तपाईँ राम्रो व्यक्ति, तपाईँ को व्यक्ति बनिन चाहनुहुन्छ, who you want to be भन्ने कुरामा चाहिँ तपाईँलाई हेल्प हुने कुराहरूमा चाहिँ तपाईँले बिल्डअप हुँदै जानुहोस्। अरू राम्रो स्पिकर्सहरूको कुराहरू सुन्नुहोस् युट्युबबाट, कलेक्ट विजडमहरू कलेक्ट गर्नुहोस्। It will help you, it's good for you. Actually मेरो अर्को पोइन्ट के भन्दाखेरि चाहिँ spend time to learn new things every day. तपाईँले युट्युबबाट धेरै कुरा सिक्नुहुन्छ, that's true. तपाईँले सबै कुरो देख्न सक्नुहुन्छ। मैले भिडियो एडिटिङ गर्ने कुनै पनि कोर्स गरेको छैन, युट्युबबाटै म सिक्ने गर्दछु।
युट्युबले मलाई सिकाउँछ। So what I'm trying to say is तपाईँले नेगेटिभ कुरामा अथवा त्यो अनवर्थी कुरामा, त्यो त्यतिकै इन्टरटेन हुने कुरामा चाहिँ लाइक जहिले इन्टरटेन मात्रै खोज्ने, जहिले त्यो सन्तुष्ट मात्रै हुन खोज्ने, त्यस्तो त्यो नाश हुने कुरामा चाहिँ, वर्ल्डली कुरामा चाहिँ, त्यो कुरामा चाहिँ तपाईँको बहुमूल्य समय नफाल्नुहोस्। रादर तपाईँले चाहिँ सही ह्याबिट कल्टिभेट हुनेतर्फ तपाईँ सिक्ने, बढ्ने कुरामा चाहिँ मन लाउनुहोस् भन्न खोज्दैछु। अनि अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि चाहिँ let go of negative people in your life. जति पनि नेगेटिभ पिपलहरू छ, let them go. तपाईँलाई चाहिँ एकदम नेगेटिभ बनाउँदैछ भने it is unhealthy, तपाईँको निम्ति अनहेल्दी हो। तपाईँ पनि नेगेटिभ व्यक्ति बनिनु हुँदैछ। तपाईँले उनीहरूबाट चाहिँ आफूले आफूलाई डिस्टेन्समा राख्नुहोस्। अनि जति पनि तपाईँलाई सपोर्ट गर्ने, इन्करेज गर्ने, मोटिभेट गर्ने व्यक्तिहरू छ, उनीहरूसँग तपाईँ धेरै समय बिताउनुहोस्। सो मेक डिसिजन, यो 2021मा चाहिँ म हेल्दी क्राउडमा बस्छु, हेल्दी सङ्गतमा हिँड्छु भनेर तपाईँले डिसिजन बनाउनुहोस्। अनि अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि इन्जोय your work. तपाईँको कामलाई तपाईँले रेस्पेक्ट गर्नुहोस् अनि इन्जोय गर्नुहोस्। अनि तपाईँलाई चाहिँ काममा जाँदाखेरि काममा जानुपर्छ हौ भनेर त्यस्तो त्यो डिस्करेज भएर होइन, तर तपाईँले चाहिँ म काम गर्न पाएको छु अथवा मेरो निम्ति परमेश्वरले काम जुटाइदिनु भएको छ, कामले गर्दाखेरि मेरो परिवारमा प्रोभाइड हुन्छ भनेर त्यस्तो खालको पोजिटिभ एटिट्युड, लाइक पोजिटिभ सोच लिएर तपाईँ अगाडि बढ्नुहोस्। Enjoy your work, it makes difference. तपाईँले धेरै जसो समय काममा बिताउनुहुन्छ। यदि काम गर्दाखेरि तपाईँको काममा तपाईँले तपाईँको काम इन्जोय गर्नुहुन्न भने it's not gonna be really good for you. अब इन्जोय गर्नुहुन्न, रियली इन्जोय गर्नुहुन्न भने maybe you need to change something that you love. तर बताउनु चाहेको पोइन्ट के भन्दाखेरि चाहिँ तपाईँले यो वर्ष 2021मा चाहिँ start to learn to love your work, कामलाई प्रेम गर्न थाल्नुहोस्। It will be really great for you, तपाईँको निम्ति असल हुनेछ। अनि अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि लर्न टु रेस्ट। तपाईँले रेस्ट गर्न पनि सिक्नुहोस्। हो, हामीले काम गर्नुपर्छ, मैले अघि कतिवटा पोइन्ट्सहरू तपाईँको माझमा बाँडेँ, यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर, तर रेस्ट गर्नु पनि इम्पोर्टेन्ट हो, रेस्ट गर्नु इम्पोर्टेन्ट हो। कहिलेकाहीँ तपाईँ र मलाई कस्तो लाग्छ भन्दाखेरि रेस्ट गर्नु चाहिँ यो चाहिँ नराम्रो हो, अरूले देख्दा के भन्छ भन्ने खालको सोच आउँछ। तर नो नो नो, रेस्ट भनेको चाहिँ के भन्दाखेरि it's a spiritual thing. तपाईँको निम्ति चाहिँ स्पिरिचुअल थिङ हो। यो तपाईँलाई बिल्डअप गर्छ, तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फेरि नयाँ एनर्जीले बढ्छ। अब रेस्ट भनेको चाहिँ खालि बसेर चाहिँ 7-8 घन्टा नेटफ्लिक्स टिभी हेर्नु भनेको होइन। तर रेस्ट भनेको चाहिँ के भन्दाखेरि तपाईँले जे काम गर्नुहुन्छ त्यो कामबाट ब्रेक गरेर तपाईँलाई बिल्डअप हुने, तपाईँलाई रिएनर्जाइज हुने कुराहरू गर्नु भनेको। मेबी तपाईँले केही कुरा नयाँ कुरा सिक्न सक्नुहुन्छ, मेबी तपाईँको लभड वानसँग तपाईँले समय बिताउन सक्नुहुन्छ, मेबी तपाईँले अलिकति एक्स्ट्रा our सुत्न सक्नुहुन्छ, मेबी तपाईँले तपाईँको रेस्ट समयमा बसेर बाइबल स्टडी गर्न सक्नुहुन्छ, मेबी तपाईँलाई के के गर्दा चाहिँ खुसी बनाउँछ त्यो कुरो गर्न सक्नुहुन्छ। Rest is really important, rest is biblical. हामीलाई थाहा छ क्रिएसनको सुरुमा पनि हामीले हेर्ने हो भने परमेश्वरले 6 दिन सबै कुरो क्रिएट गर्नुभयो र 7 दिन चाहिँ रेस्ट गर्नुभएको छ, So rest is spiritual thing. तपाईँ र मैले रेस्ट गर्नुपर्छ। सो 2021मा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ 6 दिन मजाले काम गर्नुहोस् र 7 दिन केही समय यति आवर्स चाहिँ म चाहिँ सेल्फ समय, रेस्ट समय लिन्छु, अथवा म चाहिँ यो समय चाहिँ आफूले रिएनर्जाइज हुन्छु भनेर तपाईँले त्यो समय चाहिँ तोक्नुहोस्। जसरी तपाईँको निम्ति काम इम्पोर्टेन्ट छ नि, रेस्ट पनि त्यति नै इम्पोर्टेन्ट छ। तपाईँको स्ट्रेन्थ, तपाईँको एनर्जी, तपाईँको इनर स्ट्रेन्थलाई बिल्डअप गर्नको निम्ति काम हामीले चाहिएको भन्दा धेरै गऱ्यौँ भने हाम्रो शरीर त म्यासिन होइन, हाम्रो हेल्थ ब्रेकडाउन हुन्छ, हामी इमोसनली हामी एङ्ग्री हुँदै जान्छौँ। कोही व्यक्तिले चाहिँ एकदम धेरै काम गर्यो र कम्ती सुत्यो भने त्यो व्यक्ति छिट्टै रिसाउन थाल्छ, इरिटेटेड मान्न थाल्छ। उसको प्लान इन्टरप्ट भयो भने छिट्टै ऊ चाहिँ रिसाएर एकदम एक्सप्लोसिभ पनि भइहाल्छ। तर जो व्यक्ति चाहिँ 6 दिन काम गर्छ र 7 दिन रेस्ट गर्छ भने त्यो व्यक्ति चाहिँ कम्ती रिसाउने, परिवारमा पनि खुसी हुने, एकदम सन्तुष्ट व्यक्ति हुन्छ। सो यो वर्ष तपाईँले रेस्ट गर्नको निम्ति डिसाइड गर्नुहोस्। Okay, let's move to another point. अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि रिड। यो यो पोइन्ट चाहिँ मैले नहाल्न आँटिरहेको थिएँ यसमा, तर reading is really really important. रिडिङले चाहिँ मलाई आफै पनि नयाँ पर्सपेक्टिभ दिएको छ। It help me think अनि it broaden my mind. यसले मेरो सोच्ने तरिकाहरू पनि फराकिलो बनाएको छ। It has been really helpful to me. तपाईँले पनि एटलिस्ट दिनमा 10 मिनटदेखि 30 मिनट पढ्नुहोस्, बुक्सहरू पढ्नुहोस्, मोटिभेसनल बुक्सहरू पढ्नुहोस्, स्पिरिचुअल बुक्सहरू पढ्नुहोस्, बायोग्राफीहरू पढ्नुहोस्, अनि मोर देन that Bible पढ्नुहोस्। तपाईँ पढ्नुहोस्, it will be really really helpful to you. हुन्छ, यति भन्दै अर्को पोइन्टमा जान चाहन्छु। त्यो पोइन्ट चाहिँ के हो भन्दाखेरि सेभ मनी। सेभ मनी, मैले चाहिँ कति पैसा जोगाउन सकिन्छ भनेर यो वर्ष चाहिँ सिकेँ। सबै दोकानहरू बन्द भयो, बाहिर जान सकिएन, अनि चाहिएको जति कफी किनेर खाइएन, धेरै जसो घरमै भात पकाएर खाइयो। सो मैले थाहा भयो कि कति पैसा सेभ गर्न सकिन्छ भनेर। So I decided to save more in 2021. So तपाईँले पनि यो वर्ष चाहिँ पैसा सेभ गर्नुहोस्। कफी खाने पैसाले जतासुकै गएर जेसुकै गएर पैसा फ्रीमा उडाउनु भन्दाखेरि स्टार्ट सेभिङ। अनि सेभ गरेर चाहिँ तपाईँले आफ्नो फ्युचरको निम्ति सेभ गर्न सक्नुहुन्छ कि नत्र तपाईँले गिभ कसैलाई दिन सक्नुहुन्छ। So both of them is really really good. अनि फेरि कसलाई चाहिँ पैसा सेभ गरेको मन पर्दैन? हामी सबैलाई मनपर्छ नि, राइट? सो तपाईँको अनवान्टेड एक्सपेन्डिचर छ भने त्यसलाई पनि मिनिमाइज गरेर अथवा त्यसलाई चाहिँ क्यान्सल गरेर okay, I will save this for my kids, for my future भनेर त्यस्तो डिसाइड गर्नुहोस्। अब अर्को पोइन्टमा जानु पर्दाखेरि चाहिँ के भन्दाखेरि तपाईँको श्रीमान या श्रीमतीसँग समय बिताउन थाल्नुहोस्। अनि श्रीमान श्रीमतीसँग समय बिताउन थाल्दाखेरि पनि तपाईँले कसो गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले आफ्नो सेल्फ इन्ट्रेस्ट पुरा गर्नु होइन, त्यो व्यक्तिबाट तपाईँको इच्छा पुरा गर्नु होइन, तर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ श्रीमान श्रीमती एज एन श्रीमान श्रीमती चाहिँ तपाईँले कसरी तपाईँको रिलेसनसिपलाई अगाडि राम्रो तरिकाले बढाउन सक्नुहुन्छ हो, त्यो कुरामा दुवैजनाको कमन इन्ट्रेस्टमा तपाईँले चाहिँ समय बिताउनुहोस्। मेबी तपाईँले बोथ अफ देम समय बिताउँदाखेरि, मेबी तपाईँले बुढाबुढी समय बिताउँदाखेरि केही बुक्सहरू पढ्न सक्नुहुन्छ जहाँ तपाईँको म्यारेजको विषयमा, अनि यसै गरेर तपाईँले केही भिडियोजहरू हेर्न सक्नुहुन्छ म्यारेजलाई कसरी राम्रो बनाउने भनेर। मेबी दुवैजनाको त्यो कमन हबिजहरू के छ त्यो कुरामा तपाईँले समय बिताउन सक्नुहुन्छ। मेबी दुवैजना मिलेर एक्सर्साइज गर्न सक्नुहुन्छ। मेबी तपाईँको विवाहलाई राम्रो बनाउने कसरी बनाउन सक्नुहुन्छ त्यो कुरो तपाईँले सोच्न सक्नुहुन्छ। किनभने म्यारेज it needs work, त काम चाहिन्छ। दुईजना पापी मान्छे भेला भएको छ अनि तपाईँ र मैले पनि दुईजना पापी मान्छे सँगै जीवन जिउन सिक्नुपर्छ। एकअर्कालाई अनुग्रह देखाउन, एकअर्कालाई एक्सेप्ट गर्न, एकअर्काको पर्सनालिटिजहरू एकदम डिफ्रेन्ट हुँदाखेरि पनि कसरी अगाडि बढ्ने भन्ने विभिन्न कुरोहरू हामीले सिक्नुपर्छ। अनि स्पेसली कोही सिङ्गल हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ that is a great time too. त्यो पनि एउटा आशिषको समय हो। तपाईँ सिङ्गल हुनु चाहिँ it's not a curse, यो चाहिँ श्राप होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सिङ्गल हुँदा परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। तपाईँ धेरै कुरो गर्न सक्नुहुन्छ जो चाहिँ विवाह गर्दाखेरि तपाईँले गर्न पाउनुहुन्न। दुवैजनाको विवाहको नि आफ्नै ब्लेसिङ छ, सिङ्गलनेसको पनि आफ्नै ब्लेसिङ छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँ चाहिँ परमेश्वरसँग समय बिताउन छान्नुहोस् अनि तपाईँले चाहिँ तपाईँको फ्युचर स्पाउस, फ्युचर श्रीमान या श्रीमतीको निम्ति आफू रेडी हुनको निम्ति तपाईँले चाहिँ थाल्नुहोस्, अथवा तपाईँले तपाईँको फ्युचर श्रीमान श्रीमतीको निम्ति प्रार्थना गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, परमेश्वरले ल्याउनुहुन्छ। अनि अर्को पोइन्ट चाहिँ के भन्दाखेरि don't take things personally unless it is personal. तपाईँलाई कसैले व्यक्तिगत रूपमा रिस उठाएको छैन भने तपाईँ चाहिँ त्यो पर्सनली नलिनुहोस्। हामीले जोकको रूपमा एकदम सरकास्टिक रूपमा धेरै मान्छेले जेसुकै भनेको पाउँछौँ। कहिलेकाहीँ मान्छेहरूले एकदम मिन भएर मिन जोक पनि गरेको पाउँछौँ। त्यो कुरोहरूले चाहिँ तपाईँलाई त्यो कुरोहरू चाहिँ यसले मलाई यस्तो भनेको होला भनेर तपाईँ आफैमा खामी कमजोरी देख्न थाल्नुभयो र म नराम्रो होला, यस्तो होला, उस्तो होला भनेर इत्यादि कुरा सोच्नुभयो भने it will just be, you'll just have a bad day. त्यो मान्छेले चाहिँ उसले चाहिँ तपाईँलाई त्यस्तो साह्रो डिप सोचेर त्यस्तो जोक पनि भनेको हुँदैन। उसले त के भन्यो अर्कोचोटि बिर्सिहाल्छ। तर तपाईँ र म सिरियस मान्छे चाहिँ सोचिबस्छौँ, निहालिबस्छौँ अनि तपाईँ र मेरो दिन चाहिँ नराम्रो बन्छ।
मलाई यो एडभाइस कसैले 2020मा दिएको थियो। एक्चुअली it freed me, यसले मलाई फ्री गर्यो। तपाईँ र मैले काम गर्दाखेरि पनि कसैले नेगेटिभ कमेन्ट दिँदैछ, तपाईँलाई इन्करेज गर्दैछ अथवा तपाईँलाई चाहिँ कसैले फिडब्याक दिँदैछ भने तपाईँले चाहिँ त्यो नेगेटिभ रूपमा लिनु भएन भने, असल तरिकाले लिन सक्नुभयो भने oh, it will be really good for you, good for you. So unless यदि कसैले तपाईँलाई सिधासुधी रूपमा आएर उस्तो उस्तो भनेर भनेको छैन भने तपाईँले त्यो अरू फाल्तु कुराहरूलाई चाहिँ लिएर तपाईँको इमोसनललाई तपाईँ रिसाएर अथवा दुःखी बनेर नबस्नुहोस्। अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि टेक रिस्क। तपाईँले यो 2021लाई तपाईँ एकदम चेन्ज इयर, परिवर्तनको वर्ष, एकदम वन्डरफुल इयर, एकदम उत्कृष्ट राम्रो चाहनुहुन्छ भने तपाईँले रिस्क लिनुपर्छ। रिस्क लिनुको मतलब एकदम ठुलै रिस्क लिनु भनेर भन्न खोजेको, तर तपाईँले परिवर्तन चाहनुहुन्छ भने तपाईँले डिफ्रेन्ट कुरो गर्न प्रयास गर्नुपर्छ। तपाईँले एउटै कुरो मात्रै सधैँ गरिरहनु भयो भने एउटै खालको रिजल्ट पाउनुहुन्छ, भिन्दै रिजल्ट पाउनु हुँदैन। तर तपाईँले चाहिँ भिन्दै रिजल्ट पाउनुपर्छ भने भिन्दै स्टेप पनि चाल्नुपर्छ। त्यो स्टेप चाल्नको निम्ति तपाईँले रिस्क उठाउनुपर्छ, रिस्क उठाउनुपर्छ। कहिलेकाहीँ एलोन हुनुपर्छ, कहिलेकाहीँ डिफ्रेन्ट हुनुपर्छ, कहिलेकाहीँ तपाईँले अननोन, जुन त्यो अननोन हुन्छ त्यसलाई पनि एक्सेप्ट गरेर चाहिँ तपाईँले चाहिँ परमेश्वरमा भरोसा गरेर अगाडि चाल्नुपर्ने हुन्छ। सो यो वर्षलाई उत्कृष्ट बनाउन चाहन्छौ भने म यो पोइन्ट चाहिँ भुल्न चाहदिनँ। यस, हामीले रिस्क लिनुपर्छ। यो एभ्रिडे नहोला, maybe once or twice year होला, तर हामीले चाहिँ सेफ जोनमा मात्रै, कम्फर्ट जोनमा मात्रै बसिराख्न छान्नु हुँदैन। हामीले रिस्क लिनुपर्छ। अब कम्फर्ट जोन भनेको चाहिँ के हो? तपाईँले सायद सुन्नुभएको होला मोटिभेसनल स्पिकर्सहरू अथवा को को मान्छेले भन्नुहुन्छ तिमीहरू यो वर्षमा राम्रो गर्न चाहन्छौ, यो प्रगति गर्न चाहन्छौ भने तिमीहरू चाहिँ कम्फर्ट जोनबाट बाहिर निक्लिनुपर्छ भनेर भनेको सुन्नुभएको होला। तर एक्ज्याक्टली कम्फर्ट जोन भनेको चाहिँ के हो त? कम्फर्ट जोन भनेको चाहिँ के भन्दाखेरि चाहिँ मैले एउटा धेरै समय अगाडि मुभी हेरेको थिएँ अनि यो मुभीमा देखेको थिएँ। कस्तो भन्दाखेरि चाहिँ एकजना मान्छे हुन्छ, साह्रै अल्छे हुन्छ, साह्रै अल्छे हुन्छ। अनि त्यो मान्छे चाहिँ खालि सुतेको सुतै गर्छ, ऊ चाहिँ सुतेको सुतै गरेर हुन्छ। अनि एक दिन यसरी बाहिर सुतिरहेको हुन्छ अनि उसको विवाह पनि समय, विवाह पनि त्यही दिन हुन्छ, तर ऊ चाहिँ सुतिरहेको हुन्छ, सुतिरहेको हुन्छ। अनि पुरा अरू मान्छे चाहिँ त्यो बेहुलालाई खोजिरहेको हुन्छ, बेहुला कहाँ गयो भन्दाखेरि सडकमा सुतिरहेको छ, सुतिरहेको छ। अनि त्यो सडकमा सुतिरहेको बेलामा कुकुर पनि आउँछ अनि कुकुरले चाहिँ उसको अनुहारमा पिसाब गरिदिन्छ, अनि पिसाब गरिदिन्छ। अनि ऊ चाहिँ त्यतिकै सुतिरहेको हुन्छ। अनि अर्को मान्छे आएर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, ओए तेरो आज बिहे होइन, जाँदैनस् भनेर भन्दाखेरि म चाहिँ यहाँनिर म बिहेमा गएँ भने को सुतिदिने, म बिहेमा जाँदिनँ भनेर भन्छ। अनि कुकुरले पनि तेरो अनुहारमा पिसाब गरिरहेको छ त हटान भनेर भन्दाखेरि त्यो हटाउने दुःख कसले गर्छ, मलाई सुत्नै राम्रो छ भनेर ऊ सुतिरहेको हुन्छ, सुतिरहेको हुन्छ। सो the point is त्यो मान्छेलाई सुत्न चाहिँ धेरै प्यारो लाग्छ। अनि त्यही भएर उसले चाहिँ विवाह गर्न, त्यहाँदेखि आफ्नो अनुहारमा कुकुरले पिसाब गरेको पनि हटाउन उसले त्यो छान्दैन, किनभने उसको निम्ति त्यो अनकम्फर्टेबल थियो, सुत्नको निम्ति कन्फिडेन्ट थियो। त्यसरी नै तपाईँ र म चाहिँ कहिलेकाहीँ सजिलोमा बस्दाखेरि हामीले परिवर्तन पाउँदैन। हामीले रिस्क लिएर चाहिँ हामीले नयाँ कुरो गर्न अथवा भिन्दै कुरो गर्न हामीले छान्नु पर्दछ। अनि अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि learn to have a good attitude. यो 2020 हाम्रो निम्ति धेरैको निम्ति एकदम गाह्रो वर्ष भयो। अनि 2021 चाहिँ स्ट्रेन्ज र अननोन पनि छ। अनि यो अननोनलाई फेस गर्नु अनि यो जुन स्ट्रेन्ज समय, एकदम गाह्रो समयबाट हामी जाँदैछौँ, त्यो कुरालाई पनि फेस गर्नको निम्ति चाहिँ हामीलाई पोजिटिभ एटिट्युड चाहिन्छ, पोजिटिभ एटिट्युड चाहिन्छ। पोजिटिभ एटिट्युड भनेको कुनै पनि कुरोलाई हामीले कसरी लिनु, सकारात्मक रूपमा लिनु, नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा लिनु। दाउदको इक्जाम्पललाई हेऱ्यो भने दाउदले गोलासँग त्यो लडाइँ गर्नुभन्दा अगाडि दाउद कति सानो व्यक्ति थियो, अनि उमेरमा पनि सानो थियो, कदमा पनि सानो थियो, तर गोलायत कति ठुलो थियो। अनि प्रेस गरेर उसको कत्रो ठुलो आवाज थियो, त्यो सुनेर चाहिँ ऊ सायद डराएर एकदम बस्न सक्थ्यो। तर उसले चाहिँ सकारात्मक सोच्यो, उसले परमेश्वरमा भरोसा गरेर, परमेश्वरको शक्तिमा विश्वास गरेर उसले गोलायतसँग लडाइँ गरेर गोलायतलाई जित्यो भने। सो तपाईँ र मैले पहिला सकारात्मक सोच अथवा सकारात्मक एटिट्युड लिएर हामीले अगाडि बढ्यौँ भने हामीले लडाइँ, हाम्रो स्ट्रगल हामीहरूमा हामीले विजय पाउँछौँ। So learn to have a positive attitude. 2021लाई उत्कृष्ट बनाउने तरिकाहरूको विषयमा कुराकानी गर्दाखेरि मैले एउटा तरिका भुल्नु हुँदैन। त्यो के हो भनेर भन्दाखेरि चाहिँ मण्डली।
मण्डली हामी विश्वासीहरूको निम्ति धेरै धेरै इम्पोर्टेन्ट हो। मण्डली धेरै इम्पोर्टेन्ट हो, किनभने यो मण्डली स्थापना गर्ने आइडिया चाहिँ मानिसबाट आएको होइन, मानिसको होइन, हाम्रो परमेश्वरको उद्धारकर्ता ख्रीष्ट येशूको आइडिया हो। उहाँ आफैले भन्नुहुन्छ मत्ती 16:18मा, म मेरो मण्डली, ख्रीष्ट येशूको मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन भनेर भन्नुहुन्छ। यो चाहिँ मानिसको आइडिया होइन। मानिसको आइडिया हुन्थ्यो भने यो चाहिँ पेरिसेबल हुन्थ्यो, नष्ट हुन्थ्यो, अब हामीलाई त्यति चाहिँदैन थियो। तर परमेश्वर आफैले हाम्रो मानव जातिलाई आवश्यक पर्छ भनेर उहाँले हाम्रो निम्ति मण्डली चाहिँ इस्टाब्लिस गरिदिनु भएको हो। हामी मण्डली गएनौँ र हामीले एक्लै बस्न छान्यौँ भने चाहिँ हामी परमेश्वरको इच्छालाई पुरा गरिरहेको छैनौँ। किनभने परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी मण्डली जानु भन्ने हो। मण्डली गएर उहाँको सम्बन्धमा, एकअर्काको सम्बन्धमा हामी बढौँ, अरूलाई सेवा गरौँ, उहाँलाई प्रेम गरेर अरूको सेवा गरौँ भन्ने उहाँको इच्छा हो। र हामीले मण्डली चाहिँ यो आफ्नै बेनिफिटको लागि मात्रै नभएर चाहिँ हामी उहाँको महिमाको निम्ति पनि जानुपर्दछ। तर मण्डलीले तपाईँलाई यस बेनिफिट त गर्छै गर्छ। तपाईँले एक्सटर्नल हेल्प पाउनुको निम्ति पास्टरबाट अथवा अरू मानिसबाट हेल्प पाउनुको निम्ति मात्र होइन, तर तपाईँ चाहिँ परमेश्वरले कस्तो व्यक्ति तपाईँलाई बनाउन चाहनुहुन्छ त्यो कुरा तपाईँको जीवनमा पुरा हुनको निम्ति पनि तपाईँलाई मण्डलीको आवश्यक पर्दछ। अब कतिजनाले सोच्नु हुँदो होला, म मण्डली नगएर चाहिँ अब घरमै बसेर विभिन्न पोडकास्टहरू, विभिन्न युट्युबको सर्मन्सहरू, विभिन्न अर्काले बोलेको कन्फरेन्सहरू त्यो एटेन्ड गर्दा हुँदैन भनेर तपाईँले सोच्नु हुँदो होला। नो, हुँदैन। त्यसले चाहिँ मण्डलीलाई रिप्लेस गर्दैन। तपाईँलाई मण्डली चाहिँ आवश्यक पर्दछ। तपाईँले युट्युबमा गीत सुनेर, वचन सुनेर त्यो चाहिँ मण्डली होइन। तपाईँ एक्लै बस्नको निम्ति परमेश्वरले तपाईँलाई बनाउनु भएको होइन। तपाईँलाई थाहा छ, तपाईँ एक्लै बस्नु भनेको परमेश्वरको योजना होइन, परमेश्वरको योजना होइन। सुरुमा परमेश्वरले आदमलाई बनाउनु भयो, अनि त्यस पछाडि परमेश्वरले हावालाई पनि बनाउनु भयो। सुरुदेखि नै जहाँ पाप थिएन, जेनेसिस 1 र 2 हेर्ने हो भने पनि सम्बन्ध छ, मानिस र परमेश्वर, मानिस मानिस बिचको सम्बन्ध छ। अनि यसै गरेर हामीले हिब्रू 10:25 पनि हामीले पाउन सक्छौँ, तिमीहरू एकै ठाउँमा भेला हुन नछोडा भनेको कुरा पाउँछौँ। अब कतिजनाले यसरी सोच्नु हुँदो होला, म चाहिँ ख्रीष्ट येशूलाई प्रेम गर्छु, उहाँसँगको सम्बन्धमा फोकस गर्छु, ए मण्डली जाँदिनँ भनेर सोच्नु हुँदो होला। म मण्डलीमा के के नराम्रो भइरहेछ, I hate my church भनेर तपाईँले भन्नु हुँदो होला। Hate is kind of strong word. तपाईँले maybe I don't like my church भनेर भन्नु हुँदो होला। Let me tell you one thing. के भन्दाखेरि ख्रीष्ट येशूले मण्डलीलाई आफ्नो दुलही अथवा शरीरको रूपमा कम्पेयर गर्नुभएको छ। तपाईँले इफिसीको पुस्तक पढ्नुभयो भने अनि कोरिन्थीको पुस्तक पढ्नुभयो भने, here's the thing, यदि मैले चाहिँ मेरो श्रीमान जो पासाङ फङचुक भोटे हुनुहुन्छ, मेरो श्रीमानको चाहिँ मलाई टाउको मनपर्छ, टाउकोसँग मात्रै मेरो सम्बन्ध छ, उहाँको बडीसँग चाहिँ मेरो सम्बन्ध छैन भनेर भन्यो भने how that looks like, मेरो म्यारेज जीवन कस्तो होला? It's not good, it's not how it's suppose to be, right? त्यसरी नै ख्रीष्ट येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ। ओके, मैले ख्रीष्ट येशूलाई चाहिँ प्रेम गर्छु र उहाँको बडी मण्डलीलाई चाहिँ प्रेम गर्दिनँ भनेर भन्यो भने it's not good. मण्डलीमा पर्फेक्ट हुँदैन, हामीले भने जस्तो हुँदैन, तर पनि हामी चाहिँ मण्डलीमा रहनुपर्छ। किन भन्दाखेरि चाहिँ हामीलाई मण्डलीमा रह्यौँ भने परमेश्वरले हामीलाई सेन्टिफाई गर्नको निम्ति, हामीलाई शुद्धिकरण पवित्र बनाउनको निम्ति उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ। ओके, हामी मण्डली जानुपर्छ। सो 2021मा मण्डली जानुहोस् भनिकन उत्साह गर्दै अब म अर्को पोइन्टमा जाँदैछु। अब अर्को पोइन्टमा जानु पर्दाखेरि चाहिँ यो पोइन्ट लास्ट हो, बट not the list. के भन्दाखेरि कन्सिस्टेन्सी, हामी लागिराख्ने। तपाईँ र मैले चाहिँ एकचोटि मात्रै गऱ्यौँ भने त्यो कुरामा हामी प्रगति हासिल गर्न सक्दैनौँ। Consistency is the key. हामी लागिराख्यौँ भने चाहिँ हामी जे कुरा पनि विजय पाउन सक्छौँ। फर एन इक्जाम्पल, कसैको स्मोकिङ गर्ने ह्याबिट छ अनि त्यो ह्याबिटलाई म क्विट गर्छु भनेर सोचिरहनु भएको छ भने तपाईँले सिर्फ एक दिन मात्रै तपाईँको ह्याबिटलाई क्विट गर्नुभयो र अर्को दिनदेखि फेरि ब्याक अन स्मोकिङ गर्न तपाईँले सुरु गर्नुभयो भने के त्यो स्मोकिङ ह्याबिटमा भिक्ट्री पाएको हुन्छ? हुँदैन नि। You have to keep going. तपाईँले क्विट गर्नुभयो, आज खानु भएन, भोलि खानु भएन, पर्सि खानु भएन, एक हप्ता एक महिना, त्यसरी नै गर्दा गर्दै गर्दा तपाईँको स्मोकिङ ह्याबिट नै तपाईँले ओभरकम गर्नुहुन्छ। फेरि तपाईँले स्मोकिङलाई छुनु हुँदैन। एकचोटि मात्रै नखाएर हुँदैन, धेरैचोटि नखाने चाहिँ हामीले त्यो बानी चाहिँ कन्सिस्टेन्सी बनाइराख्नुपर्छ। त्यसरी नै तपाईँ र म आत्मिक रूपमा बढ्न चाहन्छौँ। ओके, तपाईँ र मैले जनवरी 1मा नयाँ रेजुलेसन बनायो, ओके म बाइबल पढ्न सुरु गर्छु भनेर एक दिन मात्रै पढ्नुभयो, अरू दिन पढ्नु भएन भने you will fail. प्रार्थना पनि त्यही हो, चर्च जाने पनि त्यही हो, अनि नयाँ ह्याबिट कल्टिभेट गर्ने पनि त्यही हो, यसै गरेर क्वाइट प्लेस छान्ने पनि त्यही हो। अनि परमेश्वरले तपाईँलाई कस्तो व्यक्ति बनाउन चाहनुहुन्छ त्यो कुरोमा पनि मन एकछिन मात्रै लाग्यो, तर अरू बेला मन लागेन भने हुँदैन। अनि पर्फेक्सनको ट्र्यापमा पर्दिनँ भनेर तपाईँले एकछिन निर्णय गर्नुभयो, तर अरू बेला निर्णय गर्नु भएन भने। अनि यसो गरेर एक्सर्साइज पनि तपाईँले सिर्फ एक दिन मात्रै गर्नुभयो, अरू दिन वास्तै गर्नु भएन भने नो, तपाईँको हेल्थ चाहिँ जस्ताको तस्तै हुन्छ। तपाईँले के गर्नुपर्छ, तपाईँले जे पनि डिसाइड गर्नुहुन्छ, कन्सिस्टेन्सी is the key. तपाईँ र मैले चाहिँ लागिराख्नु, गरिराख्नु। जब हामी लागिराख्छौँ भने नि हामीले विजय हासिल गर्छौँ। फर एन इक्जाम्पल, यत्रोबाट आइरन छ, ठुलो बाक्लो आइरन छ, अनि त्यो बाक्लो आइरनलाई सानो आरीले नि यसरी हामीले काटिराख्यौँ भने, काटिराख्यौँ, काटिराख्यौँ, काटिराख्यौँ भने त्यो ठुलो आइरन पनि भाँचिन्छ। त्यसरी नै हामीले केही कुरामा ओभरकम गर्छु भनेर लागिरहेको छौँ भने त्यो नराम्रो आदत भाँचिन्छ। अनि नयाँ आदत हामीले कल्टिभेट गर्न आँट्दैछौँ भने, हामी लागिरहेको छौँ भने त्यो आदत हामीमा आउँछ अनि हामीले भिक्ट्री पाउँछौँ, हाम्रो निम्ति प्रफिटेबल हुन्छ, राम्रो हुन्छ। So keep that in mind. हुन्छ, यति भन्दै यो 21वटा पोइन्ट्सहरू मैले तपाईँको माझमा राखेको छु। I hope, फेरि पनि यही विश्वास गर्छु, यो 21वटा पोइन्ट्समध्ये एउटा न एउटाले तपाईँलाई नयाँ कुरा सिकायो अथवा तपाईँमा रेजिनेट भयो भनिकन म विश्वास गर्दछु। अहिलेलाई यतिमै राख्दछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई यो भिडियोले उत्साह गर्यो भने अरूलाई पनि उत्साह गर्नेछ। प्लिज यो भिडियोलाई सेयर गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनिकन म उत्साह गर्दछु, किनभने म हप्तै पछि यस्तो भिडियोहरू बनाउने गर्छु विभिन्न टपिकमा। त्यो भिडियोहरू तपाईँको आत्मिक वृद्धिको निम्ति हो अनि तपाईँले असल ख्रीष्टमा रहेर असल छनौट गर्नु सक्नुभएको होस् भनेर मैले सोचेर, प्रार्थना गरेर, स्टडी गरेर, प्रिपेयर गरेर तपाईँको माझमा भिडियोहरू ल्याउँछु। र त्यो भिडियोलाई मिस नगर्नको निम्ति सब्सक्राइब my channel भन्दै बिदा चाहन्छु। जय मसीह,